प्रार्थना विश्वासीको जीवनको आधार हो, तर कहिलेकाहीँ हामी विश्वास गर्ने मानिसहरूलाई पनि प्रार्थना गर्न मन लाग्दैन। त्यसैले धेरैलाई अपराधबोध पार्छ कि मलाई किन प्रार्थना गर्नु मन परेको छैन, लज्जाबोध बनाउँछ कि म किन प्रार्थना गर्न सक्दिनँ। तर मेरो प्रिय मित्र, यो सामान्य अवस्था हो। मेरो प्रिय मित्र, यो असामान्य कुरा होइन, कसैको जीवनमा नभएको अनि तपाईँकोमा मात्रै भएको कुरा होइन। संसारमा भएका सबै विश्वासीको जीवनमा यही बाटो, यही परिस्थिति र यही कारण भएर गुज्रिएको हामीले देख्दछौँ। तर मेरो प्रिय मित्र, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के त? किन हामीलाई प्रार्थना गर्नु मन पर्दैन? किनभने प्रार्थना गर्दै गर्दा के हुन्छ, प्रार्थना नगर्दा के हुन्छ, अनि प्रार्थना हामीलाई गर्न मन नलाग्नुको मुख्य कारण के हो भन्ने कुरामा पनि आजको दिन हामीले बुझ्नुपर्छ। धेरैपल्ट विश्वासीहरूले, परिवारहरूले जब यो कुरालाई बुझ्दैनन् अनि उनीहरू आफ्नो जीवनलाई कोस्ने काम गर्छन्, आफूलाई म अब बिग्रे, म भत्के भन्नेतिर लान्छन्। अनि शैतान पनि यही चाहन्छ मेरो प्रिय मित्र। तर बाइबलले हामीलाई के सिकाउँछ र बाइबलको महान उद्देश्य के हो भन्ने कुरालाई तपाईँ र मैले आजको दिनमा हामी जान्नुपर्दछ। आज हामी केही मुख्य कुराहरूलाई जान्नेछौँ, जुन कुरा चाहिँ तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने कारण र तपाईँको जीवनलाई बदल्नको लागि एउटा सामर्थ्य शक्तिको रूपमा आजको दिनमा हामी थाहा गर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँलाई प्रार्थना गर्न मन पर्दैन भनेदेखि पहिलो कुरा चाहिँ तपाईँ आत्मिक रूपमा थाक्नु भएको छ। मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा आत्मिक थकानहरू आउँछ नि, आत्मिक थकानको कारणले गर्दा हामीलाई धेरैपल्ट प्रार्थना गर्नु मन पर्दैन। जब हामी प्रार्थना गर्दैनौँ, हाम्रो आत्मिक जीवन कमजोर हुन्छ, दुर्बल हुन्छ, धेरैपल्ट हामी हार्दछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा हामीले हेर्ने हो भनेदेखि प्रभुको आशिषलाई, प्रभुको सामर्थ्यलाई हामीले देख्ने हो भनेदेखि जब तपाईँ र मेरो जीवनमा प्रार्थना गर्छौँ, प्रार्थना गर्दै गर्दा चाहिँ शैतान हार्नुपर्ने हुन्छ। शैतानले तपाईँ र मेरो जीवनमा काम गर्न सक्दैन, त्यसको बाटोहरू थुनिन्छ, त्यसले गर्ने कार्यहरू रोकिन्छ। त्यसकारण हामीलाई प्रार्थना गर्नलाई बाधा ल्याउने, प्रार्थनाको लागि आलस्यता ल्याउने, प्रार्थनाको लागि थकान बनाउने काम चाहिँ शैतानको मेरो प्रिय मित्र। त्यसकारण मत्तीको पुस्तक 26 अध्यायको 41 पदले यसरी भन्दछ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो शरीर दुर्बल छ मेरो प्रिय मित्र। यो दुर्बल शरीरले नि धेरैपल्ट प्रार्थनामा जिइरहन सक्दैन, प्रार्थनामा भएर जिउन सक्दैन मेरो प्रिय मित्र। अब तपाईँको शरीर दुर्बल छ भने दुर्बल शरीरलाई कसरी प्रार्थनामा लाने? धेरैपल्ट विश्वासीले सोध्छन्, भन्छन् प्रार्थना पुगेन, उपवास पुगेन, बाइबल अध्ययन पुगेन, त्यस कारणले गर्दा प्रार्थना गर्न सकेन। यो पनि एउटा कारण हो मेरो प्रिय मित्र। तर कति विश्वासीहरूले यो कुरालाई भुलेको छ, तपाईँको खानकी पुगेन, तपाईँको स्वास्थ्य राम्रो भएन, तपाईँको शरीर राम्रो भएन, तपाईँको शरीर चाहिँ मानसिक रूपमा थाकेको छ, तपाईँको जीवनमा चिन्ता छ, कामको बोझ छ, यति बिघ्न परिवारको व्यस्तता छ, परिस्थितिले गर्दै गर्दा नि तपाईँलाई प्रार्थना गर्नलाई साह्रो गाह्रो पर्छ। किनभने थाकेको शरीर लिएर तपाईँ प्रभुको उपस्थितिमा जान तपाईँलाई गाह्रो पर्छ। त्यसकारण प्रभुको वचनले आज हामीलाई एउटा सिकाउँछ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। तर आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। यो दुर्बल शरीरलाई तपाईँले बलवन्त तुल्याउनु पर्ने हुन्छ। जबसम्म यो दुर्बल शरीर बलवन्त हुँदैन नि, तबसम्म तपाईँ प्रार्थना गर्न सक्नुहुन्न प्रिय मित्र। आजको दिनमा हामीले धेरै उपवासको लागि कुरा सुन्यौँ होला, धेरैपल्ट हामीले प्रार्थनालाई कसरी प्रभावशाली बनाउने भन्ने कुरालाई सुन्यौँ होला। आजको दिन तपाईँको प्रार्थनामा कमजोरी आउँदैछ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न भने तपाईँको शरीर दुर्बल भएको छ मेरो प्रिय मित्र। अब यो शरीर दुर्बल शरीरलाई तपाईँले बलियो बनाउनुपर्छ। कसरी? तपाईँले ठिक समयमा खाने, ठिक समयमा सुत्ने, ठिक समयमा आराम गर्ने र ठिक समयमा काम गर्ने बानी बसालेर तपाईँले आफ्नो शरीरलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। जबसम्म हामी सन्तुलित भोजन, सन्तुलित जीवनशैली र सन्तुलित हामी आत्मिक जीवन जिउँदैनौँ नि, हामी कुनै पनि हालतमा तिनै कुरामा थाक्छौँ। हामी तपाईँ सन्तुलित जीवन जिउनु भएन भने तपाईँको पारिवारिक जीवन बिग्रिन्छ, सन्तुलित तपाईँले आहार खानु भएन भने तपाईँको स्वास्थ्य बिग्रिन्छ, अनि सन्तुलित रूपमा तपाईँ आत्मिक जीवन जिउनु भएन भने तपाईँको आत्मिक उन्नतिहरू रोकिन थाल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरू सबैको जीवनको निम्ति आशिषलाई बोल्न चाहे, तपाईँको जीवन बदल्ने हो भने, तपाईँको परिस्थिति बदल्ने हो भनेदेखि तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुपर्छ, सन्तुलित जीवन जिउनुपर्छ। तपाईँले आफ्नो साथ, परिस्थिति र समयलाई प्रभुको हातमा राख्दै गर्दा तपाईँ विजय हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यो थकानलाई हराउनको निम्ति तपाईँ ढिला रातिसम्म मोबाइल हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, सोसल मिडियामा तपाईँ व्यस्त रहनुहुन्छ भने तपाईँलाई प्रार्थना गर्न सक्दैन, किनभने तपाईँको शरीर थाकेको छ, तपाईँको शरीरले निन्द्रा चाहिएको छ, आराम चाहिएको छ। अनि जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँलाई निन्द्रा लागिहाल्छ, हाइ हाइ आइहाल्छ। अनि यसको कारण यही, मैले पनि मेरो जीवनमा भोगेको कुरा मेरो प्रिय मित्र, म युट्युबमा भिडियो बनाउँछु, मेरो आफ्नो व्यक्तिगत कामहरू छ, सेवकाई छ, अनि मलाई प्रार्थना गर्न जाँदै गर्दा अलिक गाह्रो हुन्छ मेरो प्रिय मित्र। अनि मैले यो कुरा भोग्दै गर्दा मैले तपाईहरुसँग बाँड्न चाहेको, जब म शरीरमा थाक्छु म प्रभुसँग जोडिन मलाई गाह्रो पर्दछ। त्यसकारण हामीले शरीरलाई पनि र प्रभुसँगको सम्बन्धलाई पनि हामीले एकदमै धेरै जोड दिने गर्यौँ भनेदेखि चाहिँ हामी साँच्चै नै प्रभुमा बढ्न सक्छौँ, आत्मिक जीवनमा उन्नति हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई सन्तुलित जीवन जिउनको लागि म अनुरोध गर्न चाहे। तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, यो समयलाई तपाईँले केही समय आराम लिनुहोस् है, केही समय परिवारसँग राम्रोसँग हुलमिल हुनुहोस्, केही समय पास्टर अगुवाहरूसँग बसेर त्यहाँनिर सङ्गति नै गर्नुपर्छ भन्ने होइन, वचनै सिक्नुपर्छ भन्ने कुरा होइन, उहाँहरूसँग बसेर एउटा तपाईँको व्यवहारिक जीवनको छलफलहरू गर्नुहोस्, एकअर्कासँग आफ्नो भलाकुसारी गर्नुहोस्, आफ्ना जीवनमा पाएका कुरालाई सेयर गर्न थाल्नुहोस्, किनभने यसले तपाईँको आत्मिक थकानहरूलाई घटाउने काम गर्छ, जसले तपाईँको जीवनमा आशिष ल्याउँदछ। दोस्रो कुरा, आत्मिकी बोध के पाप बोध र अपराध बोधले पनि तपाईँलाई चाहिँ प्रार्थना गर्नबाट वञ्चित तुल्याउँछ। जब तपाईँको हृदयमा पाप लुकेर बसेको हुन्छ अनि तपाईँलाई प्रार्थना गर्न डर लाग्छ, तपाईँलाई भन्नुहुन्छ मैले यो गल्ती गरेको छु, मैले यो अपराध गरेको छु, हैन। धेरैपल्ट हामी हुन्छ नि विश्वासीहरू प्रभुमा आएको कति वर्ष भएको हुन्छ, तर लागु पदार्थ मादक पदार्थ उनीहरूले खान छोडेकै हुँदैनन्, व्यभिचारमा उनीहरू फसिरहेका हुन्छन्, उनीहरूले पाप गरिरहेका हुन्छन् अनि उनीहरूलाई के हुन्छ, उनीहरूलाई पाप गरेको थाहा छ, किनभने वचनले बार बार उनीहरूलाई दोस्याइरहन्छ। वचनले दोस्याइरहँदै गर्दा अनि उनीहरू चर्च त आउँछन्, प्रभुसँग पनि नजिक भएको देखिन्छ, तर हामीलाई थाहा नभए पनि, मानिसलाई थाहा नभए पनि, पास्टर अगुवालाई थाहा नभए पनि परमेश्वरले सबै कुरा जान्नुहुन्छ भन्ने कुरो उहाँलाई थाहा हुन्छ। त्यसकारण त्यो पाप बोधले, अपराध बोधले पनि उसलाई प्रार्थना गर्नबाट बाधा दिइरहेको हुन्छ। मेरो प्रिय मित्र, भजन सङ्ग्रहको पुस्तक 66 अध्याय जसको 18 पदमा तपाईँ जानु भने यसै लेखेको छ, यदि मैले मेरो हृदयमा अपराधलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन भनेको छ। भन्नुको अर्थ जब हामी हृदयभित्र अपराध बोध भइरहेका हुन्छ, अपराधसँग हामी जिरहेका हुन्छौँ भने नि हाम्रो प्रार्थना सुनाइ हुँदैन, हामीलाई प्रार्थना गर्नु मन पर्दैन, प्रार्थना गर्न लाग्दै गर्दा डर लाग्छ मेरो प्रिय मित्र, किनभने शैतानले पनि हामीलाई घोसिहाल्छ, तँ त यस्तो व्यक्ति होस्, तँ त व्यभिचार गर्दैछस्, तँ त यस्तो नराम्रो कुरा खाँदैछस्, तँ नराम्रो कुरा हेर्दैछस्, तँ नराम्रो ठाउँमा जाँदैछस् भने तेरो प्रार्थनाले कसरी सुनाइ हुन्छ, तेरो प्रार्थनाले कसरी आशिष ल्याउँछ भनेर शैतान पनि हामीसँग बोलिरहन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ, तपाईँलाई प्रार्थना गर्न मन पर्दैन भने पहिलो कुरा तपाईँ आत्मिक रूपमा थाक्नु भएको छ, दोस्रो कुरा तपाईँ पापपूर्ण जीवनमा जिउँदै हुनुहुन्छ भनेदेखि पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। अब तपाईँले आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुहोस् तपाईँमा के छ। यो हरेकमा त्यही हुन्छ भन्न खोजेको होइन, यो कारणहरूमध्येको कुनै कारण तपाईँसँग हुनसक्छ। हे तपाईँसँग थकान छैन, तपाईँमा पापबोध अपराधबोध हुनसक्छ, तपाईँ अधर्ममा जिउँदै गरेको हुन सक्नुहुन्छ भनेदेखि तपाईँले त्यो कुरालाई एकचोटि याद गर्नुपर्ने हुन्छ। अब के गर्ने त? अपराध छ, पापमा जिरहनु भएको छ भने बाइबलले भन्छ पश्चाताप गर, किनभने बाइबलमा पश्चातापले सबै बिमारीलाई, सबै पापलाई, सबै अधर्मलाई क्षमा गरेको घटना हामी देख्न पाउँदछौँ। तपाईँको जीवनमा जस्तै पाप भए नि, जस्तै अधर्म भए नि, त्यहाँनिर पश्चातापले चाहिँ निको तुल्याउँछ मेरो प्रिय मित्र, पश्चातापले चाहिँ छुटकारा ल्याउँछ भनेर बाइबलमा सिकाएको छ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यही आशिष बोल्न चाहेँ, तपाईँको जीवन बदल्ने हो भनेदेखि, तपाईँको परिस्थितिलाई बदल्ने हो भनेदेखि तपाईँले आफ्नो परमेश्वरको आराधना गर्न सुरु गर्नुपर्छ, तपाईँले आफ्नो परमेश्वरसँग पश्चाताप गर्न सुरु गर्नुपर्छ। जब तपाईँ पश्चातापमा जिउनुहुन्छ, यसले तपाईँको जीवन, यसले तपाईँको परिस्थिति अनि यसले तपाईँको अवस्थाहरूलाई पूर्ण रूपमा नयाँ तुल्याउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हजुरहरू हरेकको जीवनको निम्ति आशिषलाई बोल्न चाहे, यही सामर्थ्यलाई घोषणा गर्न चाहे, तपाईँको जीवन बदल्ने मानिस होइन तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा, जब तपाईँको जीवनमा प्रार्थनाको उत्तर नआएको कारण निराश हुनुहुन्छ भनेदेखि नै तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन। आज धेरैजना विश्वासीको जीवनमा प्रार्थना गर्न मन पर्नुको नमन पर्नुको कारण चाहिँ यही नै हो, निराशा छाएको छ। जति गर्दा नै हुँदैन, जति मण्डली जाँदा नै हुँदैन, जति प्रार्थना गर्दा नै हुँदैन, जति उपवास बस्दा नै हुँदैन, जति बाइबल अध्ययन गर्दा नै हुँदैन भनेपछि उनीहरू के भन्छ, दिक्क लाग्छ, अब म गर्दिनँ भन्नेतिर त धेरैपल्ट विश्वासीहरू पुग्नुहुन्छ। मेरो प्रिय मित्र, यो पललाई तपाईँले आफूले आफूलाई एकचोटि जाँचेर हेर्नुहोस्, किनभने बाइबल धर्मशास्त्रले भन्छ जबसम्म हामी आफूले आफूलाई जाँच्दैनौँ भने नि धेरैपल्ट हामी परमेश्वरलाई दोस्याउनतिर पुग्छौँ। परमेश्वरले सुन्नु भएन, परमेश्वरले दिनु भएन, परमेश्वरले गर्नुहुन्न भन्नेतिर मात्रै हामी जान्छौँ। हितोपदेश 13 अध्यायको 12 ले यसो भन्छ, आशा विलम्ब हुँदा मन मर्छ तर इच्छा पूरा हुन जीवनको रुख हो भनिकन लेखेको छ। भनेको जब हामीले जे कुरा आशा गरेका छौँ त्यो ढिलाइ भयो भने मन मरेर आउँछ, अब हुँदैन होला जस्तो भएर आउँछ। हितोपदेशले पनि त्यही भन्नु, सोलोमन राजाले त्यही भन्नुहुन्छ। तर जब इच्छा पूरा हुनु छ नि त्यो चाहिँ जीवनको रुख हो मेरो प्रिय मित्र। अनि रुख भनेको चाहिँ के हो त भन्दा नि तपाईँले आज रोपेर आजै फल्दैन, आँपको बोट आज रोपेर आज फल्छ र फल्दैन नि। तपाईँले एउटा आँपको गेडा ल्याएर रोप्नुहुन्छ, त्यो उम्रनै समय लाग्छ, उम्रेपछि बढ्नु समय लाग्छ, बढेपछि फल्नु समय लाग्छ मेरो प्रिय मित्र। त्यसै नै तपाईँ र मेरो जीवनको प्रार्थना पनि, उत्तर पनि जसलाई चाहिँ समय लाग्छ, केही समय कुर्नुपर्ने हुन्छ, धीरज धर्नु पर्यो, समय कुर्नु पर्यो, अनि त्यसपछि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँको लागि ठिक समयमा उहाँले उत्तर दिनुहुन्छ। उहाँले मेरो जीवनमा दिनुभएको छ, तपाईँको जीवनमा दिनुहुन्छ। लामो समयसम्म उत्तर आएको छैन भने मनमा निराशा नल्याउनुहोस् मेरो प्रिय मित्र। तपाईँको अब प्रार्थना सुनाइ हुँदैन भनेर शैतानले भन्छ, तर तपाईँले भन्नुहोस् हुन्छ, किन समयमा हुन्छ, ठिक समयमा। जब मेरो परमेश्वरले मेरो लागि तयार गर्नुहुन्छ ठिक समयमा हुन्छ। मैले धेरैजना व्यक्तिहरूको जीवनीमा देखेको छु, उहाँहरूको जीवनीमा कस्तो कस्तो दुर्बलतामा परमेश्वरले ठिक समयमा उहाँहरूको जीवनमा काम गरेको म देख्छु। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनाको उत्तर आउँछ, यति हो, तपाईँले कुर्नुपर्छ, मैले कुर्नुपर्छ। त्यसकारण धैर्य राख्नु नै सबैभन्दा ठुलो समाधान हो मेरो प्रिय मित्र। जबसम्म तपाईँ धैर्यतामा जिउनुहुन्न भने, परमेश्वरको समयलाई कुर्नुहुन्न भनेदेखि नै हामी धेरैपल्ट निराश हुन्छौँ, परमेश्वरको विरोध गर्न थाल्छौँ। तर जब तपाईँ धैर्यतामा बस्नुहुन्छ, परमेश्वरलाई कुर्नुहुन्छ भने उहाँले तपाईँको जीवनलाई बदल्नुहुन्छ, उहाँले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुन्छ भनेर बाइबलमा सिकाएको हामीले थाहा गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे। परमेश्वर तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। केवल तपाईँले आफ्नो परमेश्वरमाथि आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिइकन शक्ति, सामर्थ्य र महिमामा तपाईँलाई खडा आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, निराशाको बन्धनलाई तोडिकन आशाको भरोसामा खडा हुनुहोस्। अनि चौथो कुरा हामीले ध्यान दिने हो भने चाहिँ, जब हामी संसारका कुराहरूमा धेरै मन लगाउँछौँ, हाम्रो ध्यान भङ्ग हुन्छ अनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। किनभने जब हामी सोसल मिडियाका कुराहरू छ, विभिन्न प्रकारको अहिले त अब हेर्ने कुरा छ, लगाउने कुरा छ, खाने कुरा छ, जब त्यसमा हाम्रो मन धेरै लाग्छ भनेदेखि हामीलाई प्रभुको राज्यमा मन लगाउनु, प्रार्थनामा मन लगाउनु अलिक गाह्रो पर्छ। जसलाई तपाईँले हेर्नुभयो भने लुकाको पुस्तक 10 अध्याय जसको 41 र 42 मा यसरी लेखेको छ, तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी थिए जो तिनीबाट खोसिने छैन भनेर लेखेको छ। हेर्नुहोस् त, आज हामी धेरै मानिसलाई प्रार्थना गर्न मन नलाग्नुको कारण चाहिँ के त भन्दा हामी धेरैतिर है धेरै कुराका विषयमा चिन्ता गर्छौँ, धेरै कुराको विषयमा व्याकुल बन्छौँ, यो त्यो दायाँ बायाँ यसो त्यसो गर्दा गर्दै हामीलाई के त प्रार्थना गर्नै मन पर्दैन, समय नै मिल्दैन हैन। अब हामी राति 12 बजीसम्म मोबाइल चलाएर बस्छौँ, अब बिहान 7-8 बजीतिर उठ्यो अनि 8 बजी उठेपछि आफ्नै व्यस्तताको छ, धरधन्दा छ, आफ्नो काम छ, मानिसलाई भेट्नुपर्ने गर्नुपर्ने सबै कुरा गर्दै गर्दा हामीलाई गाह्रो पर्छ। अनि बाइबलले हामीलाई सिकाउँदछ मेरो प्रिय मित्र, यो व्यस्तताले नि मेरो प्रिय मित्र तपाईँ र मलाई प्रभुसँग जान दिँदैन। मरियमले के गरेको छ? उनी प्रभुको नजिक गएर बसेकी छन् अनि प्रभुले के बोल्नुहुन्छ, प्रभुको आवाजलाई उसले सुनेको हामीले देख्न पाउँदछौँ। जब तपाईँ पनि संसारका कुरालाई छोडेर, त्यो व्यस्तता, त्यो अल्झो कुराहरूलाई छोडिकन जब तपाईँ परमेश्वरको आवाज सुन्नलाई जानुहुन्छ, त्यसपछि तपाईँलाई प्रार्थना गर्न मनपर्छ, त्यसपछि मलाई पनि प्रार्थना गर्न मनपर्छ। त्यसकारण मेरो प्रिय मित्र, निश्चित समयलाई छुट्याउनुहोस्, निश्चित स्थानलाई छुट्याउनुहोस्, जहाँ शान्त वातावरण होस् अनि त्यो ठाउँमा बसेर तपाईँले प्रार्थना सुरु गर्नुहोस्। यसले पनि तपाईँको प्रार्थनालाई प्रभावशाली र आत्मिक रूपमा बलियो र सामर्थ्य पनि तुल्याउँदछ। र अन्तिम कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ आत्मिक रूपमा शैतानको आक्रमण हो मेरो प्रिय मित्र। तपाईँलाई प्रार्थना गर्न मन नलाग्नु भनेको जब तपाईँ प्रार्थना गर्नुहुन्छ, शैतान तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको जीवनमा उसले काम गर्न सक्दैन। अब तपाईँ प्रार्थना गर्नु भएन भने के त भन्दा तपाईँ कमजोर हुनुहुन्छ, तपाईँसँग हतियार छैन, तपाईँसँग अख्तियार छैन भने उसले तपाईँलाई आक्रमण गरेर ढाल्न सक्छ। त्यसकारण शैतानले धेरैपल्ट विश्वासीहरूको जीवनमा काम गरेको अनि विश्वासीलाई लडाएको हामीले देख्दछौँ। मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरू हरेकको जीवनको निम्ति आशिषलाई बोल्न चाहे, यही सामर्थ्यलाई घोषणा गर्न चाहे। तपाईँको जीवन बदल्ने परमेश्वर, तपाईँलाई शान्ति, सामर्थ्य, शक्ति र महिमा दिने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिन सक्नुहुन्छ। एफिसीको पुस्तक 6 अध्यायको 12 पदले यसरी भन्छ, किनकि हामीहरूको युद्ध रगत र शरीरको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध र वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाको विरुद्ध हो भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ हाम्रो लडाइँ नै संसारको विरुद्ध होइन, शरीरको विरुद्ध पनि होइन, तर कसको विरुद्ध रहेछ? स्वर्गीय स्थानमा भएको प्रधानताको विरुद्धमा रहेछ, जो चाहिँ दुष्टका अधिकारको विरुद्धमा रहेछ, जसले हाम्रो बीचमा अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा रहेछ र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाको विरुद्धमा रहेछ। अनि योसँग लडाइँ भएको कारणले गर्दा जब हामी प्रभुसँग प्रार्थना गर्छौँ, हामी बलियो हुन्छौँ। अब हामी बलियो भने ऊ हार्नुपर्ने हुन्छ, त्यसकारण उसले हामीलाई के गर्छ? प्रार्थना गर्न दिँदैन। त्यसकारण तपाईँले अब के गर्ने त भन्दा नि तपाईँले एउटा निर्णय गर्न सुरु गर्नु पर्यो। अब भावनामा आएर होइन, तपाईँले के भन्नु पर्यो? म गर्छु, आजदेखि उसो म प्रार्थनामा जीवन जिउँछु।
थोरै समय, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, तपाईँ जति सक्नुहुन्छ म प्रार्थना गर्छु भनेर तपाईँले एउटा निर्णय सुरु गर्नु पर्यो। जब तपाईँ यसरी निर्णय गर्नुहुन्छ भने शैतानको आक्रमण, दुष्टको आक्रमण पूर्ण रूपमा रद्द हुन्छ अनि तपाईँ विजय हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासीलाई प्रार्थना गर्न मन नलाग्नु चाहिँ कमजोरी मात्रै चाहिँ होइन मेरो प्रिय मित्र। यो सङ्केत हो कि तपाईँको जीवनमा केही कुराको सुधार गर्नु आवश्यकता छ। तपाईँ केही कुरामा दुर्बल हुँदै हुनुहुन्छ, तपाईँ कहीँ न कहीँ चुक्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले याद गर्नुपर्छ, कतै तपाईँ आत्मिक रूपमा थाक्नु भएको छ कि, कतै तपाईँको जीवनमा पाप बोधको कारण निराश हुनुभएको छ कि, धेरै तपाईँसँग व्यस्तताका कुराहरू छ कि, कतैबाट शैतानले तपाईँको जीवनमा आक्रमण गरिरहेका छन् कि, यी सबै कुराहरूले तपाईँको जीवनलाई घेर्दै गर्दा तपाईँ दुर्बल हुनुहुन्छ, तपाईँ लड्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण अब समाधान खोज्दै गर्दा के त तपाईँले प्रार्थनाको आगोलाई फेरि बाल्न सुरु गर्नु पर्यो। आगो बाल्दा के हुन्छ? एउटा सलाईको काठी, सानो काठीबाट बल्न सुरु हुन्छ नि त, एकैचोटि वार वार त बल्दैन, बिस्तारै बल्छ, थोरै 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 बल्छ। अनि एक दिन के हुन्छ, ठुलो चुलोमा ठुलो राख भएर त्यहाँ काम गर्दछ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा आउने प्रार्थनाको शक्ति यस्तै हो। जब तपाईँ प्रार्थनालाई यसरी आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको मण्डली र तपाईँको राष्ट्रमा पनि आशिष ल्याउनेछ। त्यसकारण म तपाईँहरूलाई यो उत्साह दिन्छु, प्रार्थना भावनामा कहिले पनि नगर्नुहोस् मेरो प्रिय मित्र। यो त एउटा सम्बन्ध हो, तपाईँले आफ्नो ख्रीष्टसँग गरिने सम्बन्ध। सम्बन्धलाई जोगाइराख्नको लागि चाहिँ नियमित संवादको आवश्यकता छ। जसरी तपाईँ आफ्नो श्रीमान श्रीमतीको बिचमा, परिवार आमा बुवाको बिचमा, छोराछोरीको बिचमा नियमित वार्तालाप गरिरहनुहुन्छ नि, बातचित गरिरहनुहुन्छ नि, तिमीलाई कस्तो छ, के छ, मलाई यस्तो छ, त्यस्तो छ, आज यसो भयो त भोलि त्यसो भयो, ती सबै कुरा गर्दा परिवार असल हुन्छ नि त, घनिष्ठ हुन्छ नि। त्यसै गरी तपाईँले परमेश्वरसँग पनि यसरी दैनिक रूपमा बातचित गर्नुभयो भने तपाईँको आत्मिकी सम्बन्ध, आत्मिकी परिवार र आत्मिकी एउटा हुन्छ नि तपाईँको जोग चाहिँ एकदमै नजिक भएर जान्छ र तपाईँको जीवनमा आशिषको मूलहरू खोलेर आउँछ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरू हरेकको जीवनमा यही आशिषलाई घोषणा गर्न चाहेँ। तपाईँ दुर्बल व्यक्ति होइन, तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, अब सबै सिद्धियो भन्ने होइन मेरो प्रिय मित्र। के पनि बिग्रेको छैन, के पनि भत्केको छैन। तपाईँ बदल्न सक्नुहुन्छ, आफ्नो जीवनलाई प्रभुमा राख्न सक्नुहुन्छ र प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु आजको दिनसम्म मैले बिराएँ, अब म बिराउँदिनँ, मलाई तपाईँले सहायता गर्नुहोस्। जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँको जीवनमा शक्ति, सामर्थ्य र महिमाद्वारा काम गर्नुहुन्छ भन्ने कुरा बाइबलले सिकाएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी सबैलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हाम्रो जीवनमा काम गर्नुहोस्। हामी जे कुरामा हारेका, चुकेका र लडेका छौँ, त्यो सबै क्षेत्रमा तपाईँले हामीलाई विजय दिनुहोस्। हामी जुन क्षेत्रमा चुक्यौँ, जुन क्षेत्रमा लड्यौँ प्रभु, त्यस क्षेत्रबाट तपाईँको महिमा भएको होस्, आदर भएको होस्। अब हामीलाई त्यसबाट लड्नबाट जोगाउनुहोस्, किनभने म जान्दछु हाम्रो दुर्बलता र हाम्रो पाप बोक्न नै तपाईँ कलवरीको क्रुसमा आउनुभएको छ। यो वचन सुन्नुहुने सम्पूर्ण प्रभुका जनहरू, जसलाई प्रार्थना गर्नु मन पर्दैन, प्रार्थना गर्नु आउँदैन, प्रार्थनामा जोडिरहँदा उहाँलाई गाह्रो हुन्छ, ती हरेक व्यक्तिको जीवनमा येशू तपाईँको रगत बोल्छु, पवित्र आत्मा तपाईँको उपस्थिति दाबी गर्छु। तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस्। आत्मिक रूपमा थाक्नु भएको छ, तपाईँले विजय दिनुहोस्। कुनै पाप र दुर्बलतामा जिउँदै हुनुहुन्छ, पश्चातापको जीवन दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरसँगको महिमामा अगाडि बढ्न सहायता गर्नुहोस्। कतै अन्धकारको शक्ति, दुष्टको सँगको आत्मिक युद्धमा हुनुहुन्छ भने तपाईँले आफ्नो हात हतियार आफ्ना छोराछोरीलाई दिनुहोस् र यो युद्धमा विजय गर्दै तपाईँको महिमा नै आदर गर्न तपाईँले सहायता गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी हार्दैनौँ, लड्दैनौँ, चुक्दैनौँ। हामी प्रभुको राज्यमा, प्रभुको महिमामा विजय भएर अगाडि बढ्छौँ। त्यसकारण तपाईँको जीवन र तपाईँको परिस्थितिलाई प्रभुको हातमा राख्छु। प्रभुको अनुग्रह र कृपाले तपाईँलाई बढाउनुहुनेछ, विजय दिनुहुनेछ र तपाईँलाई सामर्थ्य पनि तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक, एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। तपाईँले यस वचनबाट पाउनुभएको आशिषका खण्डलाई के आशिष पाउनुभयो त्यसलाई कमेन्टमा लेखिदिनु होला, ताकि एउटा नयाँ भाइ बहिनीको निम्ति त्यो उत्साह बन्नेछ र उहाँको जीवनमा पनि त्यो आशिषले भर्नेछ। यसलाई धेरैभन्दा धेरै मानिससँग सेयर गर्नुहोस्। अहिले हाम्रो बिचमा सुसमाचार प्रचार गर्न हामी समय नै मिल्दैन, भ्याउँदैनौँ, तर जब तपाईँ यो वचनलाई अरू मानिससँग सेयर गर्नुहुन्छ, त्यो व्यक्तिको निम्ति यो सुसमाचार बन्नेछ र उहाँको जीवनमा नयाँ उद्धार र प्रभुको महिमा आइकन प्रभुले त उहाँ तपाईँलाई र उहाँलाई आशिष गर्नुहुनेछ। अनि त्यसले गर्दै गर्दा हाम्रो प्रभुको राज्य वृद्धि हुनेछ, बेथेल परिवार ठुलो हुनेछ र प्रभुको आदर र महिमा सबैभन्दा माथि भएर जानेछ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो लागि गर्नुभएको प्रार्थनाको लागि र विशेष गरी बेथेल भवन, बेथेल सेवकाई र पाहुना घरको निम्ति तपाईँले खोल्नुभएको मुठी र प्रार्थनाको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र अझै पनि प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई केही कुरा अगुवाई गर्दै हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग जोडिन सक्नुहुन्छ र हामी प्रभुको राज्यमा फेरि पनि सँगै मिलिकन अगाडि बढ्नेछौँ। साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउनुहोला, हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।